सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तमाङको अध्यक्षतामा राजधानीको सम्मान भवनमा सम्भावित संकट र आपतकालीन परिस्थितिहरूको तयारी मूल्याङ्कन गर्न उच्चस्तरीय बैठक आज सम्पन्न भयो। बैठकमा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, क्याबिनेट सचिव बी.बी. पाठक, प्रमुख सचिव आर. तेलाङ, प्रहरी निर्देशक अक्षय सचदेवसहित स्वास्थ्य, ऊर्जा, आपूर्ति, सडक, पुल, नगर प्रशासन र छवटा जिल्लाका प्रमुख प्रशासक तथा प्रहरी अधिकारीहरू उपस्थित थिए। बैठकमा आपतकालीन व्यवस्था वा संकटको बेला समन्वित, छरितो र प्रभावकारी प्रतिक्रिया सुनिश्चित गर्ने रणनीतिमा व्यापक छलफल गरियो। मुख्यमन्त्रीले विद्युत विभागलाई ब्ल्याकआउट अवस्थालाई ध्यानमा राखी जनचेतनामूलक कार्यक्रम आयोजना गर्ने निर्देशन दिए। साथै सबै अस्पतालहरूलाई पूर्ण सतर्क अवस्थामा रहन र आकस्मिक अवस्थाको लागि कर्मचारी तथा एम्बुलेन्स तयारीमा राख्ने आदेश दिए। खाद्य तथा नागरिक आपूर्ति विभागलाई रासन, डिजल, पेट्रोलियम लगायत आवश्यक वस्तुहरूको पर्याप्त भण्डारीकरण सुनिश्चित गर्ने भनिएको छ। सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाउने, मक ड्रिल र फ्ल्याग मार्च नियमित रूपमा गर्ने निर्देश पनि दिइयो। मुख्यमन्त्रीले सबै नागरिकहरूलाई शान्त, सतर्क र जिम्मेवार बन्न आह्वान गर्दै राज्य सरकार राष्ट्रिय सुरक्षा, जनकल्याण र सार्वजनिक व्यवस्था कायम राख्न पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए।